एक बेला के एकै बेला के
नाइ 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 नाइ, तपाईँले बेसी।
ए बुढी
Open eye, feel the waves cut through me.
कहाँ याम प्लस के हो? याम होइन पागल।
Hypnotized by the sounds I'm breathing in.
मेरो हात नराम्रो आयो, फुल राम्रो आयो।
Hold tight, hold tight, chemicals collide. Hold tight, hold tight, hold tight.
यो हाम्रो विजय
Dripping lights paint the skies, all because of you.
तिलक रेट विजय यो नम्बरमा फोन गर्ने Guys.
Chicken conduct.
Dripping lights paint the skies, only you.
ठन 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 काम चाहिँ खाना खाने। सो अहिले चाहिँ हामी श्रीनगर आइपुगेको अनि आज चाहिँ यहाँबाट ब्लग स्टार्ट गरेको हामीले। अनि मिनु कहाँ जाने त बस्न अब?
ऊ त अहिले मासतिर जाऊँ त।
कता मासतिर?
यता यता।
सो पहिला पहिला चाहिँ हामी होइन त्यो
सब फुल झरेर उस भएछ।
कति कति अब अस्ति म आउँदा कति राम्रो फुल थियो, पुरै
नै छैन यार आज त, त्यो दामी छ कि त, शीतल छ यार यता त है। तल त गर्मी छ यार आज त, आज गर्मी बढेछ वात्तै। ओहो आज त कस्तो दामी देखिएछ यार।
राम्रो हौ उता।
यता ग्राउन्ड हो कि पहिला उहाँ हामी क्रिकेट खेल्थ्यौँ, म त्यो पिकनिक खाँदै रहेछ
माथि जाऊँ के माथि।
कता। सो यहाँ त यो कति पुरानो यार, पहिला हामी पहिला सानोमा आउँदै थियो कि।
हामी यहाँ पिकनिक खान आएको।
कहिले आएको पिकनिक खानु त्यहाँ? सो
चटपट खाने हो र?
चटपट खाइदिउँ न त।
हुन्छ, उनीहरू खानु।
अँ, मिठै दिन्छ होइन?
मलाई त मनपर्छ यहाँको त।
अस्ति न नर्मल के होइन।
चुइङ्गम खाएर खाएको र कस्तो
कस्तो भयो? कस्तो भएको छ?
मिठो भएको छ, मिठो भएको छ।
मिठो मिठो।
हेर्नु अड्क्यो है।
मलाई हो यो मिठो रहेछ। अझ खाने हो?
हामी कहिले यस्तो फ्यामिलीहरू पिकनिक आउनु कति साल भयो हामी पिकनिक नगएको।
अब चाहिँ चटपट बनाउँदै हुनुहुन्छ आन्टीले।
म चाहिँ खाँदै यहाँ हेर्नु, मिठो भयो। पानी पिउँ न, पानी खानु पऱ्यो।
अन्त यो प्लेट कहाँ हो राख्ने?
हामीहरू यहाँ बस्नु।
तिमीले
सो हामी चाहिँ अब चटपट खान लाग्यो। यहाँ चाहिँ नानीले चटपट खाँदैछ। अनि अब यहाँ पिङसिङ खेल्छौँ एकछिन मजाले, मस्त पिङ खेल्दैछन् यहाँ सरितामा पिङ खेल्दै, हामी चाहिँ यहाँ बसेर चटपट खाँदै। मिठो, एकदम मिठो,
छैन, अस्तिको जस्तो छैन।
मस्त। आउन आउन, म त्यसलाई हल्लाइदिन्छु कि बेसरी, त्यस्तो रियाक्सन पऱ्यो। खुब खुब पिङ खेलिरहेछस्।
खेलिदिनु, म खेलिदिन्छु।
ल भिडियो गराउनु, म हल्लाइदिन्छु है।
नाइ नाइ नाइ, ओहो नाइ, ओहो नाइ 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 के नाइ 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 नाइ, तपाईँले बेसेर हल्लाइदिनुहुन्छ।
एक बेला के एकै बेला के कस्तो
नाइ भयो भयो है। नाइ के डर लाग्छ कि मलाई, आफै हल्लिन्छु म। नाइ भाउजू हेर्नु न भाउजू,
के हो अबि ओइ सत्य चुट लाग्यो, चुट्यो के अबि चिल हो,
छुटे छुटे कस्तो हल्लाउनै सकिँदैन के,
यतिको त चिल हो होइन। लाग्यो अबि डर लाग्यो भन्ने के चाहिँ।
म डराउनु
हट भएर क्युटी भएर अनि हेरेको हेरे 2.5बाट खिचेको। जहिले पुलिस पुलिस ए बुढी त्यस्तो हुन्न ल, यो चाहिँ गर्न पाइन्न ल। सो यो चाहिँ हाम्रो फुटबल ग्राउन्ड हो।
उ त्यहाँ मेरो खुट्टा काटेको भनेर
तर यहाँ चाहिँ वाइल्ड फुटबल खेल्थ्यौँ यार हामी पहिला। यहाँदेखि ठ्याक्कै यो माथिदेखि स्याट्ट तलतिर गयो भने चाहिँ हाम्रो ऊ स्टार्ट हुन्थ्यो, के अरे घर। हामी त बस्ने त्यहीँ बसिन्थ्यो कि तलतिर। अनि यहाँ आइन्थ्यो डेली फुटबल खेल्न, मजा आउँथ्यो यार। अनि यहीँ हो मेरो खुट्टा काटेको पनि,
कति 9वटा टाका लगाएको।
8-9वटा टाँका लाउने गरायो यार फुटबल खेल्ने। यता जाऊँ है, हामी चाहिँ आज फुटबल खेल्दा।
क्रिकेट खेल्दा है मेरो
अनि हामी चाहिँ यहाँबाट टक्क लाएर
के राम्रो
माथितिर जाँदैछौँ। यो बाटो उही ठाडै उकालो छ यार। यहाँदेखि चाहिँ भ्यू टावर जान मिल्छ। अनि माथि गएर टिकट काट्न पऱ्यो, टिकट काटेर भ्यू टावर जाने, भ्यू टावरमा बस्ने,
हेर्ने चढ्ने
हेर्ने भ्यूहरू। यस्तो उकालो, ठाडै उकालो छ यार। यहाँबाट त हिँड्न पनि कति गाह्रो हो। के गरेँ
काली जस्तो रहेछ।
अब चाहिँ यो बाटो सम्झेर मलाई त डर लागिसक्यो है हिँड्नै गाइजहरू।
बोक्दिउँ
त्यो मलाई चाहिँ बुढीले च्यालेन्ज हानिरहेछ, मैले बोक्न सक्दैन गरेँ। ज्या अब यति उकालो मैले नसक्नु, सक्छु नि, किन नसक्ने।
अबै टिप्ने है।
अहिले चाहिँ सासै सासै दुखै भइसक्यो, के बोक्ने, त्यसै मजाक गरेको, बोक्छु यस्तोलाई।
बोक्छु रे।
अब
कस्तो लाग्यो रे?
यो मान्छेलाई कुकुर जस्तो गर्छ नि, यसले टोकेको टोके। गर्मी भयो यार मलाई त।
गर्मी हो गया रे,
अहिले के छ, चिर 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 पसिना आयो होला के होइन।
मलाई सास भयो, दम हुन्छ कि क्या हो?
भयो मेरो पर्समा पैसाले भरिदिएको पर्समा पैसाले तानिहाल्छ नि छोरा छोरी त पाइट त।
मलाई तान्नु न।
सो जा मलाई बोक्छु भन्थ्यो क्या अघि त अझै। जा अब यति पुग्दिन नसक्ने मान्छे। सो यहाँ चाहिँ पहिला आर्मीहरू बस्दै गरे के, यो आर्मी क्याम्प हो अरे कि पहिलाको जमानाको। अनि ए
याम प्लस के तिमीले लेखेको त होइन नि यहाँ।
खै कहाँ
नआउनु भयो
यान प्लस के हो, याम होइन पागल।
याम ए यान त यता जान्छ होला नि यस्तो।
मलाई पनि गाह्रो भएर अहिले त हिँड्ने बानी छैन नि त, त्यही भएर चाहिँ अहिले हामी चाहिँ अलि गाह्रो भइरहेछ हामीलाई चाहिँ हिँड्न।
मलाई बोक्छु रे अझै कालो त
सो तर के हरियाली छैन भन्नु हेर त, यस्तो दामी।
कालोले बोक्ने रे मलाई।
मलाई हरि मजा लाग्यो यार आज त झन् कति दिनपछि श्रीनगर आइयो होइन।
अब सुक्दै जान्छ
किन
कसरी सुक्छ, चैत वैशाखमा सुक्ने हो, फेरि असार
चैत वैशाखमा
आगो लाग्छ होइन?
साउनतिर फेरि कति हरियाली हुन्छ नि यहाँ फेरि।
अनि फेरि आगो लाग्छ कि
अँ त्यही हो, अब आगो लागि।
सुरु भयो।
सो अब चाहिँ यहाँ ओए यहाँ त दामी फुल रहेछ, यहाँ चाहिँ फुल टिप्न लाग्यो
Wow, very beautiful.
हामी चाहिँ।
Thank you Kalu, thank you.
ऊ त्यहाँ झन् राम्रो रहेछ, यो राम्रो राम्रो फुल, यस्तो दामी फुल छ कि यो त। ओए कस्तो राम्रो हो यो फुल त यार। बिनु मेरो हात नराम्रो आयो, फुल राम्रो आयो। कानैमा सिउरेर।
Wow,
so हामी चाहिँ अहिले भ्यू टावर आइपुग्यो। यो चाहिँ हाम्रो gate.
welcome.
Welcome to view tower. यदि तपाईँहरूलाई भ्यू टावरमा आउन मन छ भने मेरो भ्लग हेर्दै आउनु होला होइन। अनि यहाँ चाहिँ साइक्लिङ गर्न चाहिँ वाइल्ड मजा आउँछ यार, जस गर्न इच्छुक भएको मान्छेहरूले साइक्लिङ गर्दा पनि हुन्छ यहाँ आएर। अब चाहिँ फेरि यो हाम्रो भ्यू टावर खुल्लै छैन क्या हो मसँग त। सो हामी चाहिँ इन्ट्री गरिसक्यौँ भ्यू टावरभित्र। यहाँ चाहिँ माथि लिफ्टको लागि ओए खतरा छ न। Let's go, let's go, म तपाईँहरूलाई देखाउँछु कस्तो छ, कस्तो छ, म तपाईँहरूलाई देखाउँछु कस्तो छ यहाँको भ्यू टावर। धरहरा चढ्नलाई काठमाडौँ जानु पर्दैन, भ्यू टावर चढ्न तानसेन आइपुग्छ। स्वर्ग हो नि ठाउँ त मजाको।
सेकेन्ड धुलो पनि छैन काठमाडौँ जस्तो।
अँ धुलो छैन सब। लिफ्ट हाल्ने भनेको अहिलेदेखि त होइन, अहिलेसम्म हालेको भएको छैन लिफ्ट। यो भट्किन लागिसकेछ माथिबाट। यिनीहरू दुईजनालाई फेरि हिँड्न नसकेर यस्तो आलपत्र छ, अलपत्र। फाइनल्ली यहाँसम्म चाहिँ म आइपुगिसकेँ। तर त ओए अँ माथिबाट झन् दामी देखिन्छ।
माथि पनि छ। जाउँ न।
ल हेर्नुहोस् यहाँको नजारा कस्तो दामी देखिन्छ त, पुरै तानसेन देखिन्छ अझै माथिदेखि, अझै हामी माथि गएको छैनौँ। यस्तो बनाइदिन्छन् कि भिडियोहरू, यस्तो छ कि यहाँ लेखा, यहाँ तिलक रेट विषयले यो नम्बरमा फोन गर्ने गरे गाइजहरू होइन। तर यस्तो नलेखौँ यार, यस्तो नगरौँ साथीहरू, किन फोहोर गरिरहेको यस्तो ठाउँमा आएर यस्तो फोहोर नगरौँ न। ऊ त्यो तल देखेको चाहिँ ऊ यो तलको चाहिँ बर्तुङ हो, अनि ऊ यहाँ माथिदेखि चाहिँ पाल्पाको भ्यू चाहिँ ओभर दामी देखिन्छ। अनि सल्लै सल्लाहको हावा सरर खाँदा त वाइल्ड मजा आउँदो रहेछ साथीहरू। सो if any one कोही टाढाबाट यहाँ आउनु मन छ, उत्सुक छ भने चाहिँ आउँदा हुन्छ, एकदम दामी छ ठाउँ चाहिँ घुम्नलाई चाहिँ। जे होस् हावा उहाँ बुटोल सुटोल यस्तो टाढा टाढाको हावा खाँदा खाँदा वाक्क लागेको भए पाल्पाली हावा खान चाहिँ आउनु होला सबैजना। यस्तो दामी देखिन्छ कि ओए ल। सो तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। सो यस्तो भ्यू हेर्न मन छ भने अझै आज चाहिँ किनकि अझ मौसम चाहिँ क्लियर छैन, अझ मौसम चाहिँ क्लियर छैन, तर यहाँबाट त्यताको हिमाल चाहिँ बबाल देखिन्छ। तर आज चाहिँ हल्का क्लियर त क्लियर हो, आकाश पनि राम्रो आएको छ आज त। सो त्यो बबाल छ कि। सो हामी चाहिँ अब लाग्यो कता ओइ, हामी चाहिँ अब कहाँ लाग्यो? लाग्यो घरतिर। घरतिर त जान्नौँ तर यस्तो दामी भ्यू टावर यही हो होइन। सो हाम्रो यही हो श्रीनगर पार्लियाक भ्यान गरे के हो यो मन।
श्रीनगर। अलिक लेखेकै बुझ्दैन क्या हो?
अँ।
च्याप्पै हेर्दा।
सो हामी चाहिँ भर्खर आइपुग्यो। लवकुश हो कि के हो यो? लस कुश भने के हो? लटकुश भनेको के है हौ मिनिङ? कस्तो राम्रो हो।
यस्तो डस्टबिनै नराखिदिएको रहेछ नि, बाहिर नखाने कहाँ फाल्छ त?
अँ क्या होइन। सो मेरो अनुरोध छ तपाईँहरूलाई, बाटो बाटोमा डस्टबिन राखिदिनु होला नगरपालिकाले।
नगरपालिकाले।
अनि यहाँ त हामीले त अनि डस्टबिन बिना डस्टबिन त के गर्नु हो, गाह्रो छ नि होइन हामीलाई। सो गाइज मलाई त वाइल्ड ठगै लाग्यो, तर कस्तो मजाको, कस्तो मजाको भ्यू आएको हौ, आनन्दको।
छ नि। यहाँ भिडियो बनाइदिनु न। यहाँ भिडियो बनाइदिनु न।
सो यही हो। ए यहाँ पनि उस रहेछ नि त, अहिले त दोकान थाप्नु भएको रहेछ नि त। सो हाम्रो मूर्ति चाहिँ यही हो। त अलि अँध्यारो आएको छ होला घामले गर्दाखेरि, यस्तो कालो छ के। सो मलाई चाहिँ लगभग सो राइट गाइज, अहिले चाहिँ बुद्धको मूर्तिमा आएर यसो तलतिर चाहिँ हामी यसरी बसिरहेछौँ। सो यहाँ चाहिँ एकदम चिल आनन्द फिल भइरहेछ। अब चाहिँ हामी यहाँबाट एकछिनमा निस्किन्छौँ। यहाँ लालीगुराँस टिप्ने भनेको उहाँ तल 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 मात्र रहेछ, अनि खासै लालीगुराँस टिप्ने जाँगर चाहिँ आइन मलाई चाहिँ। सो यो हाम्रो तलको चाहिँ गोर्खेकोट भयो के अरे, अनि यता चाहिँ मिसन पर्छ। यहाँदेखि तल सिँढी छ, सिँढी हुँदै तल मिसन पुगिन्छ। यतादेखि चिलाङदी यो रोडै रोड। सो अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, एकछिन बस्यौँ, अब चाहिँ हामी फर्किने बेला भयो। अनि आज चाहिँ हाम्रो अर्को डेस्टिनेसन पनि छ। हामी यसपछि कहाँ जाने हो गरे?
हामी
Where we are going next?
ऊ त्यही होइन कि त्यो रुख यसरी पात पात छ नि भुइँमा त्यहाँ।
त्यहाँ पनि जाने। त्यसपछिको हाम्रो नेक्स्ट डेस्टिनेसन कहाँ हो त आज?
फुड फेस्टिभल साथीहरू।
या हामी चाहिँ फुड फेस्टिभल जाँदैछौँ। सो के कस्तो हुन्छ म सब तपाईँहरूलाई भिडियोमा देखाउँछु। अनि सो अब हामी चाहिँ यहाँ थोरै भिडियो खिच्छौँ, भिडियोहरू खिच्दैछन् यिनीहरू चाहिँ। अनि
ब्याक।
देख्नुभयो तपाईँहरूले रिल्स हेर्न सक्नुहुन्छ भिडियोमा।
बल्ल अलिक टाउको रहेछ तर चाख्दा कस्तो
मेरो एकचोटि बनाउनु त कस्तो देखेँ।
सो अलराइट गाइज, अब चाहिँ हामी यहाँबाट फर्किसकेको। हामी चाहिँ स्कुटीमा तिनजना त्रिपल लोड मजाले चिलमा। अब चाहिँ हामी यहाँबाट फर्किसक्यौँ। अनि अब तपाईँहरूलाई म फुड फेस्टिभलमा गएर सब कुरा देखाउँछु के कस्तो हुन्छ होइन। यहाँ यस्तै छ साथीहरू बाटो, घ्याक्राक र घुद्रुक होइन, एउटा छोडेर चलाउनु परेछ। ल सिउ, अहिले फुड फेस्टिभलमा भेट्छु है त साथीहरू, बाई बाई गरिदियो फेस्टिभलमा खासै। सो अहिले चाहिँ
साँझ होला नि, साँझ होला।
के के हो यस्तो यहाँ चाहिँ हल्का दामी। यस थोरै यता साइड स्टल रहेछ, उता साइड फेरि ऊ रहेछ कि होइन? किन
तरकारी
तरकारी
के हो र यो?
बबल टी खाने हो।
पोट्याटो
खै खै कहाँ कुन हो, चाखिदिउँ न त, यो पनि चाखौँ न। यो पनि दामी रहेछ। स्प्रिङ पोट्याटो खाऊँ न दाइ, 2 पिस गराइदिनु।
फ्रेस जुसहरू।
भ्यानिला बबल टी खान लाग्यो हामी चाहिँ। यहाँ बबल टी बन्दैछ। हामी यहाँ फुड फेस्टिभलमा थोरै चाखिदिउँ न त के कस्तो रहेछ भनेर। अनि आज हल्का हल्का भिड त छ।
आया,
अनि यहाँ भ्याएर चाहिँ हामी घरतिर जान्छौँ। कस्तो राम्रो रहेछ होइन, ठिकै रहेछ, ठिकै बनाएको है। जस यो चाहिँ बबालै हो।
पहिला केही थिएन, त्योभन्दा केही भन्दा केही नहुने।
यहाँ त पहिला त पुरै दोकान थियो नि, अहिले त यस्तो बनाएर रहेछ मजाको चिल। सो यता चाहिँ स्टल लाग्दो रहेछ, अनि उता पर चाहिँ तरकारी पसल मजाको।
चिकन कन्डा।
खाना पर्यो अब। यो मिठो रहेछ। म यहाँ चाहिँ गयौँ फुड फेस्टिभल हाम्रो।
साँझ हो आज त स्टेज बनाउँदैन होला स्टेज।
सो हामी चाहिँ अब के लेग पिस खाने हो, लेग पिस खानु लाग्यो। यहाँ आन्टीले बनाउनु नि, तर दामी स्टल राम्रो बनाएर रहेछ अहिले। यस्तो म त फर्स्ट टाइम आएको यार यहाँ त, म त अहिलेसम्म आएको थिइनँ।
बनाएको भन्ने थाहा थियो।
मेरो मिठै रहेछ, not to bad. अलिकति बिच बिचमा अट्किने रहेछ क्या।
अलि बढी पानी
सो यहाँ पाक्दैछ हाम्रो ललिपप। मलाई त भोक लाग्छ यार आजभोलि त अहिले।
50 होइन नि, 100 र 200 आउँछ।
ल साथीहरू, डाइनोसरको हड्डी
5 करोड।
5.5 करोडको माल।
जुत्ता जान लागेको।
त्यही भन्यो नि त, कस्तो लाग्यो आज त्यो?
राम्रो राम्रो।
राम्रो छ। ठन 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 काम चाहिँ खाना पनि त्यसै 3 करोडको माल कहाँबाट, 3 करोडको माल कहाँबाट पर्छ त नि? तर यो चाहिँ मिठो लाग्यो मलाई चाहिँ, बबाल। 50 रुपियाँ पिस रहेछ।
सस्तो।
खान मन छ भने एभ्री शुक्रबार फुड स्टलमा आइदिनु होला, होइन दाइ? दाइको पनि खिचौँ।
KB food बोबाइक
KB food
बोबाइक
Go back express.
Boba Express
नयाँ खुलेको अहिले यो।
कहाँ चिन्छ त यो?
कहाँ छिन् छ र यो?
ल आउनु होला है शुक्रबार शुक्रबार फुड फेस्टिभल लाग्ने रहेछ।
ए फिल्म हल अगाडिवाला रहेछ ल।
आजु हावा लाग्यो।
आज त वाइल्ड हावा। 3 करोडको माल खाँदा काम नि मान्छे। ओए, 3 करोडको माल एक्लै खानु पाउने जस्तै।
अघि न त्यो कन्डक खानु भने नि खायो हुन्छ।
कन्डक पनि मिठै छ।
तर अलि सेला थियो होइन?
अँ।
सो हामी चाहिँ भर्खर घर आइपुग्यौँ। अब चाहिँ कपडा सपडा चेन्ज गरेर बस्छौँ। अनि आजलाई चाहिँ यही इन्ड गरौँ भिडियो चाहिँ होइन। अनि यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि त्यहाँ छ बेल आइकन पनि थिच्नु होला। So see you in next video. Bye bye guys.